पूर्व प्रधानमन्त्री झलनाथ खनालले ठूलो संख्यामा युवाहरू विदेशिनुमा नेपाली कांग्रेस जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले नयाँ वर्षको सन्दर्भमा शनिबार भुइँखेलमा गरेको कार्यक्रममा सत्तारूढ दल नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री खनालले सरकारको नेतृत्वमा रहेका बेला नेपाली कांग्रेसले केही गर्न नसकेका कारण युवा जनशक्ति विदेशिन बाध्य भएको बताउनु भएको हो। 2046 साल यता पटक पटक सरकारको नेतृत्व गरेको कांग्रेसले अवसर पाउँदा मुलुक र मुलुकवासीका लागि उपलब्धिमूलक काम गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नेपाली कांग्रेसका साथीहरूले हामी गर्छौँ भनेर अहिले गफ लगाउनु भएको छ, तर 2046 साल पछाडि अवसर प्राप्त भएको होइन, पटक पटक बहुमत प्राप्त भएको होइन, तर के गर्नुभयो? सारा देशलाई गरिबीमा डुबाउनुभयो, सारा देशलाई बेरोजगारीमा डुबाउनुभयो। आज झन्डै 50 लाखभन्दा बढी युवाहरू विदेशमा जान बाध्य भइरहेका छन्। यो बाध्यता कसले खडा गर्यो? नेपाली कांग्रेसका साथीहरूलाई म एकपटक आफ्नो अनुहार ऐनामा हेर्न भन्न चाहन्छु।
नेपाली कांग्रेसका साथीहरू हामी गर्छौँ भनेर अहिले गफ लगाउन थाल्नु भएको छ, तर 46 साल पछाडि अवसर प्राप्त भएको होइन, पटक पटक बहुमत प्राप्त भएको होइन, तर के गर्नुभयो? सारा देशलाई गरिबीमा डुबाउनु भयो, सारा देशमा बेरोजगारीमा डुबाउनु भयो। आज झन्डै 50 लाखभन्दा बढी युवाहरू आज विदेशमा जान बाध्य भइरहेका छन्, विदेशको विभिन्न ठाउँहरूमा गएर काम गर्न बाध्य भइरहेका छन्। यो बाध्यता खडा गर्यो कसले? नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूलाई एकपटक म आफ्नो अनुहार ऐनामा हेर्नको लागि भन्न चाहन्छु। हिजो अवसर पाउँदा उहाँहरू कहाँ जानुभयो? अनि अहिले यो नेपाली कम्युनिस्ट पार्टीले नेतृत्व गर्नै सक्दैन, उसले विकास निर्माणका कामै गर्न सक्दैन भनेर विभिन्न ढङ्गको विरोधको आवाजहरू उहाँहरू निकालिरहनु भएको छ। यो विरोधको आवाजको कुनै अर्थ म देख्दिनँ। त्यसकारणले वास्तविक रूपमा विकास गर्ने भनेको कम्युनिस्ट पार्टीले हो।
पछिल्लो समय पूर्वाधार निर्माण, साधन स्रोतको विकास तथा जलस्रोतको विकासका लागि योजनाबद्ध ढङ्गले अघि बढ्ने काम भएको भन्दै उहाँले सरकारलाई असफल पार्न गरिएका षड्यन्त्र विरुद्ध दृढताका साथ उभिनुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय लोडसेडिङ गराउने तत्त्व सक्रिय भएको भन्ने खबर आएको भन्दै उहाँले त्यस किसिमको षड्यन्त्र विरुद्ध दृढताका साथ उभिन सरकार र नेपाल विद्युत प्राधिकरणलाई आग्रह गर्नुभयो।
हामीसँग अहिले पनि सबभन्दा महत्त्वपूर्ण साधन स्रोतका रूपमा रहेको जलस्रोत हो। त्यो जलस्रोतको विकासको निम्ति अहिले योजनाबद्ध ढङ्गले काम सुरुवात भएको छ। त्यसले गर्दा लोड सेडिङ अन्त्य भएको छ। लोड सेडिङ लामो समयसम्म हामीले भोग्नु पर्यो। गर्मी भएका बेलामा पनि हामीले सामान्य रूपमा पनि एसी पाउन नसक्ने अवस्था थियो, उद्योग धन्दाहरू चलाउन नसक्ने अवस्था थियो। तर अब लोड सेडिङबाट मुक्त, राष्ट्र मुक्त भएको छ। र अझै लोड सेडिङ गराउने तत्त्वहरू सक्रिय छन् भनेर अस्ति कुलमान सिंहजीले भन्दै गरेको म सुन्दै थिएँ। यदि त्यस प्रकारका कुनै पनि षड्यन्त्रहरू भइरहेका छन् भने त्यो षड्यन्त्रका विरुद्ध नेपाल सरकार दृढ भएर उभिनुपर्छ, विद्युत प्राधिकरण दृढ भएर उभिनुपर्छ र त्यस प्रकारका षड्यन्त्रहरूलाई चकनाचुर पारेर यो लोड सेडिङलाई कुनै पनि हालतले हुन नदिन र यसबाट राष्ट्रलाई मुक्त पारेर अगाडि बढ्नको लागि दृढ सङ्कल्प गर्नुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले महानगरको शान्ति सुरक्षा कायम गर्दै सभा स्वच्छ हराभरा बनाउनका लागि विशेष अभियान सुरु गरिएको बताउनुभयो। उहाँले सीसी क्यामेरा मार्फत अपराधिक गतिविधि मात्रै नभई नगरलाई फोहोर बनाउनेहरूको पनि निगरानी गरिने र उनीहरूलाई फोटोसहित सार्वजनिक अभिनन्दन गर्ने कार्यक्रम महानगरले अघि सारेको बताउनुभयो।
अपराधी पत्ता लगाउन सकिन्छ कि भनेर हामीले सीसी क्यामेरा हेर्छौँ। तर अहिले हामीले सीसी क्यामेरा जडान गर्न लागेको भनेको अपराध घटिसकेपछि होइन, अपराध घट्नुभन्दा पनि पहिला नै सर्भेलेन्स रुम राखेर त्यहाँबाट हामी सबै अनुगमन गर्छौँ। तर अहिले अपराध मात्र होइन, अब हामीले अनुगमन गर्न खोजेको भनेको फोहोर मैला पनि अनुगमन गर्छौँ। अहिले हामीले धेरै मेहनत गरिरहेका छौँ। तपाईँले धेरै ठाउँमा मैले देखिरहेको छु मेहनत गरिरहेको छ, सयौँजना मेहनत गर्ने, तर एक दुईजनाले असहयोग गर्दाखेरि त्यो हाम्रो अभियान सफल हुन सकेका छैन। सफा गर्न हजारौँ लागेका छन्, फोहोर गर्नलाई दुई चारजना भए पुग्छ। त्यसकारण त्यहाँ पनि हामी अनुगमन गर्छौँ। त्यसपछि म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, कतै पनि तपाईँको टोल छिमेकमा तपाईँलाई असहयोग गर्ने व्यक्तिहरू छन्, त्यो पनि तपाईँले फोटो खिचेर राख्नुहोस्। हामीले सीसी क्यामेराबाट अनुगमन गर्छौँ, भोलिका दिनमा त्यो पनि हामी प्रदर्शन गर्छौँ। आज हामीले वडा कार्यालयबाट प्रवित गरेका विभिन्न सामानको प्रदर्शन गरे जस्तै भोलि सिसी क्यामेरामा कैद भएका त्यस्ता फोटोहरू पनि हामी सार्वजनिक गर्नेछौँ। उहाँहरूलाई पनि सार्वजनिक रूपमा अभिनन्दन गर्ने कार्यक्रम पनि राख्नेछौँ। हामीले राम्रो मात्र होइन, अलिकति सचेत बनाउनलाई पनि अर्को किसिमले पनि अभियान चलाउने कि भनेर हामीले सोचिरहेका छौँ।
कार्यक्रममा उपमेयर हरिप्रभा खड्गीले ढल निकास, खानेपानी, विद्युत लगायतलाई महानगर मातहत नराखेसम्म महानगरको समुन्नत विकास गर्न नसकिने बताउनुभयो।
77 जिल्लाको यो उपत्यका हो। यो उपत्यकालाई जस्तै विकसित देशमा के गर्छ त भने उपत्यकालाई एउटा व्यवस्थित एउटा कानुन, छुट्टै कानुन बनाएको हुन्छ। यसलाई सबै अधिकारहरू सुम्पाएको हुन्छ अधिकार। त्यसैले मैले जहिले पनि तपाईँहरूले सुनिराख्नु भएको होला, हेरिराख्नु भएको होला, मिडिया मार्फत मैले जहिले पनि भन्ने गरेको छु, जबसम्म ढल निकास, खानेपानी, विद्युत यिनीहरू सबै काठमाडौँ महानगरपालिकाको मातहतमा आउँदैन तबसम्म हामीले विकास गर्न सक्दैन भनेर हामीले भनिरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, तैपनि हामी पछि हटेका छैनौँ। हामीले आफ्नो गर्न पर्ने क्षमता हामीले जनताले हामीलाई सुम्पाएको अधिकार, सुम्पाएको चिजलाई हामीले गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाका कार्यक्रममा नागरिकका लागि निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउन सामुदायिक स्वास्थ्य सेवा परिषदलाई 12 लाख रुपैयाँको चेक हस्तान्तरण गरिएको थियो। वडा नम्बर 15 ले ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि वार्षिक 12 लाख रुपैयाँ दिने भएको हो। सोही कार्यक्रमको सुरुवात स्वरूप कार्यक्रममा दुईजना वृद्ध वृद्धालाई निशुल्क स्वास्थ्य परीक्षणको परिचय पत्र हस्तान्तरण गरिएको थियो।
नेपाली कांग्रेसका साथीहरू हामी गर्छौँ भनेर अहिले गफ लगाउन थाल्नु भएको छ, तर 46 साल पछाडि अवसर प्राप्त भएको होइन, पटक पटक बहुमत प्राप्त भएको होइन, तर के गर्नुभयो? सारा देशलाई गरिबीमा डुबाउनु भयो, सारा देशमा बेरोजगारीमा डुबाउनु भयो। आज झन्डै 50 लाखभन्दा बढी युवाहरू आज विदेशमा जान बाध्य भइरहेका छन्, विदेशको विभिन्न ठाउँहरूमा गएर काम गर्न बाध्य भइरहेका छन्। यो बाध्यता खडा गर्यो कसले? नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूलाई एकपटक म आफ्नो अनुहार ऐनामा हेर्नको लागि भन्न चाहन्छु। हिजो अवसर पाउँदा उहाँहरू कहाँ जानुभयो? अनि अहिले यो नेपाली कम्युनिस्ट पार्टीले नेतृत्व गर्नै सक्दैन, उसले विकास निर्माणका कामै गर्न सक्दैन भनेर विभिन्न ढङ्गको विरोधको आवाजहरू उहाँहरू निकालिरहनु भएको छ। यो विरोधको आवाजको कुनै अर्थ म देख्दिनँ। त्यसकारणले वास्तविक रूपमा विकास गर्ने भनेको कम्युनिस्ट पार्टीले हो। हामीसँग अहिले पनि सबभन्दा महत्त्वपूर्ण साधन स्रोतका रूपमा रहेको जलस्रोत हो। त्यो जलस्रोतको विकासको निम्ति अहिले योजनाबद्ध ढङ्गले काम सुरुवात भएको छ। त्यसले गर्दा लोड सेडिङ अन्त्य भएको छ। लोड सेडिङ लामो समयसम्म हामीले भोग्नु पर्यो। गर्मी भएका बेलामा पनि हामीले सामान्य रूपमा पनि एसी पाउन नसक्ने अवस्था थियो, उद्योग धन्दाहरू चल्न नसक्ने अवस्था थियो। तर अब लोड सेडिङबाट मुक्त, राष्ट्र मुक्त भएको छ। र अझै लोड सेडिङ गराउने तत्त्वहरू सक्रिय छन् भनेर अस्ति कुलमान सिंहजीले भन्दै गरेको म सुन्दै थिएँ। यदि त्यस प्रकारका कुनै पनि षड्यन्त्रहरू भइरहेका छन् भने त्यो षड्यन्त्रका विरुद्ध नेपाल सरकार दृढ भएर उभिनुपर्छ, विद्युत प्राधिकरण दृढ भएर उभिनुपर्छ र त्यस प्रकारका षड्यन्त्रहरूलाई चकनाचुर पारेर यो लोड सेडिङलाई कुनै पनि हालतले हुन नदिन र यसबाट राष्ट्रलाई मुक्त पारेर अगाडि बढ्नको लागि दृढ सङ्कल्प गर्नुपर्छ।
77 जिल्लाको यो उपत्यका हो। यो उपत्यकालाई जस्तै विकसित देशमा के गर्छ त भने उपत्यकालाई एउटा व्यवस्थित एउटा कानुन, छुट्टै कानुन बनाएको हुन्छ। यसलाई सबै अधिकारहरू सुम्पाएको हुन्छ अधिकार। त्यसैले मैले जहिले पनि तपाईँहरूले सुनिराख्नु भएको होला, हेरिराख्नु भएको होला, मिडिया मार्फत मैले जहिले पनि भन्ने गरेको छु, जबसम्म ढल निकास, खानेपानी, विद्युत यिनीहरू सबै काठमाडौँ महानगरपालिकाको मातहतमा आउँदैन तबसम्म हामीले विकास गर्न सक्दैन भनेर हामीले भनिरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, तैपनि हामी पछि हटेका छैनौँ। हामीले आफ्नो गर्न पर्ने क्षमता हामीले जनताले हामीलाई सुम्पाएको अधिकार, सुम्पाएको चिजलाई हामीले गरिरहेका छौँ।
अन्य अतिथि।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.